दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आइएम जित बहादुरले 9 दिन, त्यसै गरी रोल नम्बर 1 ले 30 दिन र उता फिल्म लाली बजारले गौरवमा 51औं दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारकै। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समैरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभर वैशाख 25 गते 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 51औं दिनमा लगभग त 14वटा सो प्राप्त गर्यो। चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण शानदार कमाई गर्यो। हिजो 50 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 9 करोड 32 लाख 85 हजार भन्दा माथिको व्यापार गरेको छ। विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा भने 9 करोड 29 लाख 15 हजार माथिको व्यापार गरेको छ। आज चलचित्रले गौरवमय 51औं दिन शुभकामना सिनेमाज बनेपा, त्यसै गरी CDC cinemas, QFX civil, Kamal Vinayak cinemas, त्यसै गरी Ranjana cineplex, friend cinemas Dharan, Cineroyal, big movies, friend cinemas Butwal, Dimax cinemas, QFX Bhaktapur, QFX city square mall, त्यसै गरी फ्रेन्ड सिनेमाज इलाम र सिके सिनेमाजमा मनाएको हो। यो चलचित्रको निर्माण पक्षले भने बिग मुभिजमा एक कार्यक्रमको आयोजना गर्दै गौरवमा 51 दिनको केक काटेर सेलिब्रेसन समेत गरेका थिए। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सोबाट पनि नर्मल्ली पनि 90 हजारदेखि 1 लाख हाराहारीको व्यापार गरेको छ। झन्डै 2देखि 2.5 करोडको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, त्यसै गरी निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालभर जेठको 15 गते लगभग त 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 30औं दिनमा 16वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार भने गरेन नै भन्नुपर्छ। यो फिल्मले बक्स अफिसमा हिजो 29 दिनमा लगभग त 1 करोड 63 लाख 20 हजार माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 30औं दिनमा 16वटा सो प्राप्त गर्यो भने प्राप्त सोबाट फिल्मले आज कम्तीमा पनि 85 हजारदेखि 90 हजारको बिचमा व्यापार गरेको जानकारी प्राप्त छ। झन्डै 1.5देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्म हिट हुन कम्तीमा पनि 3.5देखि 4 करोड हाराहारीको व्यापार त गर्नुपर्ने हुन्थ्यो। फिल्मले बक्स अफिसमा आफ्नो ब्रेक इभन कम्प्लिट नगर्ने देखिन्छ। यो फिल्म पनि व्यावसायिक रूपमा भने असफल भयो। अब कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्म असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। आज 9औं दिनमा फिल्मले 16वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। हिजो अस्ति त फिल्मको कमाई हजारमा आएको थियो। आज शनिबार बिदा भएका कारणले लाखसम्म भने आएको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले हिजो बक्स अफिसमा 8 दिनमा लगभग त 28 लाख 10 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 16वटा सोबाट भने लगभग त एउटा हल हाउसफुल गरेको थियो, त्यहीँबाट यो फिल्मको कमाई धेरै आएको। अन्य हलमा भने फाटाफुट्टा मात्र बुकिङ थियो र अकुपेन्सी पनि फाटाफुट्टा थियो। फिल्मले बक्स अफिसमा आज 1 लाख 20देखि 25 हजार हाराहारीको व्यापार गरेको छ। यो चलचित्र निर्माण गर्न पनि 1.5 करोड खर्च भएको छ। यो हिसाबले फिल्म नेपालमा हिट हुन 3.5 करोड कमाउनु पर्छ। यो फिल्म पनि बक्स अफिसमा अब फ्लप भइसक्यो भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।